आयुष उता डिप्रेसनमा, अलिजे यता आफ्नै मस्तीमा।
बोला था उसने बोला कि अपने लोगों को बोलो आयुज़े नहीं लिखे।
अलिजेको पहिलेनै बिबाह भएर डिभोर्स भएको र सही कुरा थाहा पाएपछि आयुष डिप्रेसनमा गएको भनेर सामाजिक सञ्जालतिर हल्ला। आखिर के हो त वास्तविक? दर्शकबिन, कुनै समयको चर्चित जोडी पर्छ आयुष र अलिजे। छोटो समयमै टिकटकबाट लाखौं दर्शकहरू कमाएका जोडीले यति बेला भने गुमनाम छन्। आयुष डिप्रेसनमा परेको भन्ने समाचारहरू सामाजिक सञ्जालमा फैलिएको छ। कतिपयले अलिजे जमालीको पहिले नै विवाह भएर डिभोर्स भएको भन्ने समाचारहरू समेत सामाजिक सञ्जालतिर आइरहेका छन्। यति मात्रै नभएर सही कुरा थाहा पाएर यति बेला आयुष डिप्रेसनमा गएको भनेर केही दर्शकहरूले टिप्पणी समेत गरेका छन्। आयुष त्यस्तो बिमारीबाट गुज्रिएका छन् कि छैनन् भन्ने कुरा उनले प्रष्ट रूपमा चाहिँ बताएका छैनन्। तर यता सामाजिक सञ्जालमा सामाजिक प्रयोगकर्ताहरूले आफै अनुमान लगाएका छन्। आयुष एकाएक डिप्रेसनमा गएको भनेर चारैतिर समाचारहरू समेत आइरहेका छन्। त्यसो त कुनै समय आयुष र एलिजेको जोडीलाई दर्शकहरूले टिकटकमा एकदमै रुचाउने गर्थे। उनीहरूको लाइभ हेर्नको लागि खाना समेत उनीहरूले रोकेर खाने गर्थे। तर यति बेला भने आयुष र अलिजे टिकटकबाटै गुमनाम भएका छन्। आखिर उनीहरू गुमनाम हुनुको कारण के थियो त? केही समय पहिला पनि उनीहरूको चर्को आलोचना र विवादको समेत सामना गर्नु पर्यो। त्यसपछि भने उनीहरू सामाजिक सञ्जालमा खासै देखा भने परेका छैनन्। तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ, अवश्य पनि कमेन्ट गर्नुहोला।